यो कथा सुरु हुन्छ बर्लिनबाट, जहाँ दुई पत्रकारहरूको हातमा एउटा यस्तो डाटा पर्यो जुन पत्याउनै नसकिने खालको थियो। लाखौं अन्जान मोबाइल प्रयोगकर्ताहरूको अर्बौं गोप्य स्थानको जानकारी। यो कुनै जासुसी फिल्मको प्लट जस्तो लाग्छ हैन, तर यो 100% वास्तविक थियो। जासुसी फिल्महरूमा लुकाएर राखिएको ट्र्याकिङ डिभाइसहरू त हामीले देखेकै छौँ, तर वास्तविकता के हो भने हामी सबैले आफ्नो खल्तीमा एउटा शक्तिशाली जासुस बोकेर हिँडिरहेका छौँ, हाम्रो आफ्नै स्मार्टफोन। सोच्नुहोस् त, फ्लोरिडाको एउटा डाटा ब्रोकरबाट सित्तैमा पाएको एउटा सानो स्याम्पल डेटामा मात्रै 3.6 अर्ब व्यक्तिगत स्थानको जानकारी थियो। यो डाटा यति विशाल थियो कि त्यसलाई खोल्न खोज्दा पत्रकारहरूको कम्प्युटर नै क्र्यास भयो। त्यसो भए यत्रो ठूलो डाटाको आखिर मतलब के हो त? यसलाई व्यक्तिगत स्तरमा बुझ्नको लागि आउनुहोस्, एउटा बेनामी भनिएको आइडीको पछाडि लुकेको एक व्यक्तिको पुरै जीवन कसरी छर्लङ्ग हुन्छ भनेर हेरौँ। अब यो डेटालाई गुमनाम भनिन्छ, किनभने यसमा कसैको नाम हुँदैन, बरु यस्तै अक्षर र अङ्कहरूको एउटा आइडी हुन्छ। तर के साँच्चै यतिले मात्रै कोही गुमनाम हुन्छ त? यो पत्ता लगाउन हामीले सोचेभन्दा धेरै सजिलो छ। पत्रकारहरूले के गरे भने यो आइडी राति कहाँ बस्छ भनेर मात्रै हेरे र सजिलैसँग त्यो व्यक्तिको घर पत्ता लाग्यो। नक्सामा हेर्दा त्यो ठाउँमा बिन्दुहरूको थुप्रो देखिन्छ, किनभने फोन बारम्बार त्यही एउटा भवनमा ट्रेस भएको थियो। अनि घर मात्रै होइन, दिनभरि यो आइडी कहाँ कहाँ जान्छ भनेर हेर्दा त 18 वर्षकी एक छात्रा एमाको स्कुल पनि पत्ता लाग्यो। केवल घर र काम गर्ने वा पढ्ने ठाउँ, यी दुई जानकारी मात्रै कसैको पहिचान खुलाउन काफी थियो। स्कुल मात्रै पनि होइन, त्यो डाटाले त एमाको पुरै दिनचर्या नै देखाइदियो। उनी बिहान कुन बस चढ्छिन्, कहाँ किनमेल गर्छिन्, साथीहरूलाई कहाँ भेट्छिन्, यहाँसम्म कि आफ्नो कुकुरलाई कुन बाटो ढुलाउन लैजान्छिन्, हरेक कुरा। यो यति सटिक छ कि साँच्चै डरलाग्दो छ। जब एमालाई यो समय देखाइयो, उनको प्रतिक्रियाले प्रष्ट पार्छ कि यो गोपनीयताको मात्रै कुरा होइन, यो त सिधै व्यक्तिगत सुरक्षाको सवाल हो। अब प्रश्न उठ्छ, एमा जस्ता करोडौं मान्छेको डाटा आखिर किन र कसरी जम्मा गरिँदैछ त? यसको पछाडि एउटा विशाल नदेखिने बजार छ, जसले हाम्रो हरेक चालबाट पैसा कमाइरहेको छ। आउनुहोस्, यो लुकेको उद्योगलाई अलि नजिकबाट हेरौँ। यो सबै सुरु हुन्छ एउटा सामान्य कुराबाट। हामी कुनै फ्री एप जस्तै मौसम, गेम वा समाचारको एप चलाउँछौँ र त्यसलाई लोकेसनको अनुमति दिन्छौँ। हो, त्यहीँबाटै खेल सुरु हुन्छ। त्यो एपले तुरुन्तै हाम्रो लोकेसन डेटा एग्रिगेटरलाई बेच्छ अनि डाटा ब्रोकरहरूले त्यो डाटा किन्छन् र अन्त्यमा त्यही डाटा विज्ञापनदाता वा अरू कसैलाई बेचिन्छ। सित्तैका एपहरूको वास्तविक मूल्य यही हो। यो पुरै अदृश्य बजारको केन्द्रमा हुन्छन् डाटा ब्रोकरहरू। यिनीहरू भनेका छायामा बसेर काम गर्ने बिचौलिया हुन्, जसले हाम्रो सबैभन्दा संवेदनशील जानकारी जम्मा गर्छन् र जोसुकैलाई बेच्छन्, त्यो पनि हामीलाई पत्तै नदिई। अब सुरु सुरुमा त यो डाटा विज्ञापन देखाउनको लागि हो भनिन्थ्यो, तर अब यो एउटा यस्तो शक्तिशाली हतियार बनिसकेको छ जसको प्रयोग हामीले सोच्न पनि नसक्ने खतरनाक उद्देश्यका लागि भइरहेको छ। अनि जब यो डाटा गलत मान्छेको हातमा पर्छ तब के हुन्छ? परिणाम साँच्चै विनाशकारी छ। यही डाटा प्रयोग गरेर मानिसहरूको व्यक्तिगत जीवन बर्बाद गरिएको छ, उनीहरूलाई ब्ल्याकमेल गरिएको छ र यहाँसम्म कि ज्यानै लिएको छ। यो कति गम्भीर छ भन्ने कुरा अमेरिकाका पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनको भनाइबाटै थाहा हुन्छ। यो डाटाले कसैको जीवनको ढाँचा नै बनाइदिन्छ, जसको मद्दतले अपहरण वा हत्याको योजना बनाउन सकिन्छ। सोच्नुहोस् त, आतंकवादी समूहले पनि यो जानकारी प्रयोग गर्न सक्छन्।
र यो खतरा अब खालि कल्पनाको कुरा रहेन। यो डाटाको व्यापार अब आधुनिक युद्धको एउटा नयाँ रणभूमि बनेको छ, जहाँ एउटा सानो मोबाइल सिग्नलले जीवन र मृत्युको फैसला गर्न सक्छ।
जस्तै युक्रेनका सैनिकहरू एउटा भयानक दुविधामा छन्। उनीहरूको फोन एकातिर घर परिवारसँग जोडिने माध्यम हो, तर अर्कोतिर त्यही फोन दुश्मनको मिसाइललाई बोलाउने सङ्केत पनि बन्न सक्छ।
एउटा डरलाग्दो सम्भावना के छ भने सायद रुसले बजारमा सजिलै पाइने यही डाटा किनेर युक्रेनी सैनिकहरूलाई निशाना बनाइरहेको छ। र यो सोच्दा एउटा गम्भीर प्रश्न उठ्छ, दुश्मनलाई यो डाटा किन्नबाट कसले रोक्छ र?
अब युद्धभूमिबाट हाम्रो दैनिक जीवनमा फर्केर हेरौँ। यो निगरानीको असर आम नागरिकको जीवनमा पनि उत्तिकै गहिरो छ।
जब लुक्ने कुनै ठाउँ नै हुँदैन, तब हाम्रो सबैभन्दा निजी स्वतन्त्रता पनि खतरामा पर्छ।
उदाहरण हेरौँ। अमेरिकामा यही डाटा प्रयोग गरेर महिलाहरूलाई उनीहरूको स्वास्थ्य सम्बन्धी निर्णयका लागि निगरानी गर्न सकिन्छ। र सबैभन्दा ठूलो विडम्बना त के छ भने युरोपमा जो मान्छेहरू गोपनीयताको कानुन बनाउँछन्, उनीहरूलाई नै थाहै नदिई ट्र्याक गरिँदैछ। मतलब कोही पनि सुरक्षित छैन।
नियम कानुनलाई छल्नको लागि यो उद्योगले गुमनाम र सहमतिमा आधारित जस्ता शब्दहरूको चलाकीपूर्ण प्रयोग गर्छ। र परिणाम? युरोपको सबैभन्दा कडा मानिने GDPR कानुन पनि यो विशाल डेटाको व्यापार रोक्न लगभग असफल भएको छ।
त्यसो भए अब के त? अहिलेसम्म हामीले देखेका सबै कुराले एउटै निष्कर्ष निकाल्छ। हामी एउटा यस्तो सिस्टमको सामना गरिरहेका छौँ जुन हाम्रो नियन्त्रणबाट पुरै बाहिर गइसकेको छ।
एक विज्ञले भने जस्तै हाम्रो मोबाइल फोन भनेको प्वालैप्वाल भएको एउटा ट्याङ्कर जस्तै हो, जहाँबाट हाम्रो निजी डाटा चारैतिरबाट चुहिरहेको छ।
र अन्तिम सत्य यही हो, यो विशाल चुहिरहेको सिस्टमको जिम्मेवार कोही पनि छैन। प्रयोगकर्ताहरूको हातबाट नियन्त्रण गुमिसकेको छ। धेरैलाई त आफ्नो निजी डाटा यसरी सेयर भइरहेको छ भन्ने पनि थाहा छैन।
यसले हामीलाई एउटा अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। यदि हाम्रो डाटा नै सुरक्षित छैन भने के हामी सुरक्षित छौँ? यो केवल गोपनीयताको कुरा मात्र होइन, यो हाम्रो आफ्नै सुरक्षाको सवाल हो।